ནམ་གྱི་བསམ་པ་དང་བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར་ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི་ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། लसो फ्याफुल्ला सम्पूर्ण मित्रजनहरूमा म विशाल लामा आज पनि तपाईहरूमाझ नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ म एकदमै महत्त्वपूर्ण र विशेष गरी चाहिँ यो होम यज्ञ सम्बन्धी चाहिँ भिडियो चाहिँ म बनाउन गइरहेको छु। यसमा अब मैले जानेसम्मको जे जति जानेछ त्यो तपाईहरू माझ राख्नेछु। सम्पूर्ण डिटेलमा त मलाई पनि त्यति सबै थाहा हुँदैनन्। मैले जहाँसम्म बुझेअनुसार चाहिँ है यहाँ उहाँहरू माझ राख्ने प्रयास गरेको छु। अब यो जिन्सक होम कसैले यज्ञ पनि भन्छ है। अनि यो विशेष गरी चाहिँ बौद्ध धर्मावलम्बीहरू र हिन्दू धर्मावलम्बीमा चाहिँ यो बढी जस्तो पूजामा प्रयोग हुने भनौँ यो पूजा पाठ गरिन्छन् यज्ञ। अब हिन्दूहरू चाहिँ आफ्नै हिसाबले गर्नुहुन्छन्, उहाँहरूले चाहिँ होम यज्ञ यज्ञ के के भन्छ है, उहाँहरूको के कस्तो उहाँहरूले थाहा होला। अनि हाम्रो बौद्ध धर्ममा चाहिँ बौद्ध धर्ममा पनि विशेष गरी अब यो थेरवाद समूहहरूले चाहिँ उहाँ यस्तो यज्ञहरू गर्नुहुन्नन्। उहाँहरू चाहिँ जो बुद्ध भगवान्ले शाक्यमुनि गौतम बुद्धले जे भन्नुभयो त्यो मात्रै गर्ने हो। उहाँहरू चाहिँ अब विशेष गरी धर्म प्रचार प्रसार गर्ने, ध्यान गर्ने, विपश्यना ध्यानदेखि लिएर त्यस्तै ध्यानहरू सम्बन्धी चाहिँ उहाँहरू चाहिँ काम हुन्छन्। अनि यस्तो पूजापाठमा चाहिँ धेरै उहाँहरूको त्यति यो प्राथमिकता दिँदैन। विशेष गरी यो होम यज्ञ गर्ने चाहिँ हाम्रो यो जुन महायानी वज्रयान भनौँ अथवा हिमालयन बौद्ध धर्म भनौँ, यो चाहिँ अब महायानपट्टि चाहिँ अब एउटा तान्त्रिक लाइनमा जान्छ, तन्त्र भनौँ। अनि होम पनि अब धेरै थरीको हुँदैछ। हामीले अब जिन्सेक भन्छ नि होइन, अब हाम्रो लामा भाषामा जिन्सेक भन्छ। जिन्सेक पनि धेरै थरीको हुँदछ। विशेष गरी हामीले चाहिँ अब धेरै जस्तो गर्ने चाहिँ गुरु रिम्पोछेको चाहिँबाट लेसी जिन्सेक भन्छन्। अनि त्यो चाहिँ हामी जो जुन कुन्जी चिन्ती गर्ने साधक लामाहरूले चाहिँ अब लेसी जिन्सेक गर्ने गरिन्छन् धेरै जस्तो। अनि त्यसमा पनि अब शान्ति र क्रोधीहरू हुँदैछ। अब क्रोधीमा चाहिँ अब ठाकुर जिन्सेकहरू हुँदैछ, अनि अरू अरू जिन्सेकहरू हुन्छन्। अनि फेरि अनि यो मृतकको लागि गरिन्छ चाहिँ एउटा थुजी सेम्बो जिन्सेक भन्ने पनि आउँछन्। अनि घरमा शान्तिको लागि चाहिँ अब प्रायः जस्तो धेरैले चाहिँ गर्ने चाहिँ अब यो लेसी जिन्सेकै भन्छन्, त्यो गर्छन्। अनि अरू गुरुहरूले पनि अब फेरि यो अलिकति फरक हुन्छन्। कुनै अब कग्यु समुदायमा अलिकति फरक हुन्छन्, उहाँहरूले कुन कुन अर्कै किसिम गर्नुहुन्छन्। अनि अरू कुनैले चाहिँ अब यो कुरुकुल्लीबाट पनि गर्ने गर्दछन्। यो कुरुकुल्लीको चाहिँ मैले अन्य ठाउँमा चाहिँ दिएको छैनन्। जुन पाटनमा झ्याडाबलमा रहेको पद्मवर्ण बिहारमा चाहिँ वर्षमा एकचोटि चाहिँ गरिन्छ। लगभग यो उहाँहरूको यो साउन महिनाको अन्तिमतिर, लगभग साउन महिनाको यो एक महिना जस्तो चाहिँ उहाँहरूको चाहिँ एक महिना यो ढोलमा ताराको पूजा गरिन्छन् बिहान बिहान, अनि डेली। अनि हरेक महिनाको 1 गते चाहिँ बिहान ढोलमा पूजा र अनि दिउँसो चाहिँ चोइ पूजा गर्ने गरिन्छन्। अनि यो साउन महिनाको बेलातिर चाहिँ अब कुनै कुन कति गतेदेखि उहाँहरूको एउटा तिथि हुँदछ, त्यो तिथिको एक महिना चाहिँ पुरा चाहिँ यो ढोलमा पूजा गर्नुहुन्छ डेली बिहान लगभग 6 बजीदेखि 7, 7:30, 8 बजीसम्म भनौँ, 1-2 घन्टाको उहाँ गर्छन्। अनि लास्टको दिनमा चाहिँ अनि उहाँहरू यो कुरुकुल्लीबाट चाहिँ अनि होम पूजा गर्नु हुँदो रहेछ। त्यो कुरुकुल्ली भन्छ सबै रातो हुन्छ है, त्यसमा चाहिँ अब त्यो भगवान् पनि रातो हुन्छन्, उहाँहरू त्यहाँतिर त्यो जग्गाहरू पनि पुरै रातो है, अनि चढाउनेहरू पनि धेरै रातो, अनि लामाहरू पनि पछि यस्तो रातो रातो त्यो रिबन जस्तो बाँध्नुहुन्छन्। एकदमै धेरै एकदम चोखो नितो गरेर अनि त्यसमा चढाउने अनाजहरू हुन्छ सबै त्यो पहिल्यै नै 10-12 दिन अगाडि नै ट्याक्क धोएर राख्नु हुँदो रहेछ। त्यो एकदम राम्रो हो। सक्यो भने चाहिँ हामीले पनि त्यो त्यसरी राम्रोसँग धोएर टक्क सुकाएर राख्यो भने त्यसमा कुनै पनि धुलो मैलो।
नहुने एकदम चढाउनु चाहिँ शुद्ध हुने रहेछ। अनि कुरुकुल्ले भन्ने चाहिँ अब ढोल्मा ताराको नै अब क्रोधित रूप हो भन्दो रहेछ। त्यो चाहिँ त्यस्तो किसिमको छ। अनि विशेष गरी मेन चाहिँ अब होम यज्ञ भन्ने त अब अग्नि हो नि त होइन, अग्नि देवता हो, मेला ग्याल्पो भन्छन्। अग्नि देवतालाई चढाउने हो, अग्नि देवतालाई चढाउने हो। अनि त्यसमा पनि अब अलि फरक फरक हुन्छ। अब हामीले अब कुन चिन्ने गर्नेहरूले चाहिँ अब विशेष गरी गुरु रिम्पोछे हिदम चाहिँ डाक्पो हुन्छ। त्यसमा हाम्रो चाहिँ अब कुन चिन्नेको अब लामा हिदम खान्डो भन्छ नि, लामा भन्ने चाहिँ अब गुरु भन्ने चाहिँ गुरु रिम्पोछे नै भयो। अनि हिदम भन्ने चाहिँ अब इष्टदेव चाहिँ डाक्पो भयो। खान्डो भन्ने चाहिँ अब डाकिनी चाहिँ अब सिंहदोङलाई भन्छन्। अनि हाम्रो कुन चिन्नेमा चाहिँ गरिने अब झिन्सेक चाहिँ अब हाम्रो गुरुहरूले गरेको अनुसार चाहिँ अब हाम्रो कुन चिन्ने स्वयं पनि आउँछन्। त्यो त्यसभित्र लेसी झिन्सेक भन्छन्। लेसी झिन्सेकभित्र अब त्यसमा पनि अब दुई पाटो हुन्छ। पहिला माथि एउटा शिव एउटा ठुवा जस्तै भनौँ, ठुवा त होइन, अब तैपनि अब दुई प्रायः जस्तो हामीले अब त्यो भाग भाग पनि दुई दुईवटै लगाएको हुन्छन्। पहिला चाहिँ अब मेला खेल्पो भन्नु अथवा अग्नि देवतालाई चढाउनु हुन्छन्। त्यसमा चढाइसकेपछि पछि फेरि अनि गुरुको लागि पनि चढाएको हुन्छन्, दुई किसिमको हुन्छन्। त्यसमा चढाउने सामानहरू धेरै किसिमको हुन्छन्। अब सुरु सुरुमा अब पहिला त्यहाँ अब तपाईँको एउटा छोबो एक सेट जस्तो राखेको हुन्छन्। छोबो त हुन त हाम्रो यो लाखाङमा अलग्गै हुन्छन्। अनि झिन्सुको लागि एउटा अलग्गै छोबो हुन्छन्। अनि त्यसपछि अनि अर्को धोयन्गा हुन्छन्। अनि तोर्माहरू भलिन्दर हुन्छन्, सुरहरू हुन्छन्, अनि छोकहरू हुन्छन्। अनि त्यहाँदेखि अब एउटा न्याबलिङ्गा भन्ने हुन्छ, एउटा मान्छे जस्तो होइन। त्यो अब न्याबलिङ्गा कुनै चाहिँ अब माछा नै चढाएको पनि देखेको छ कुनै ठाउँमा, तर त्यो चाहिँ होइन भन्छन् गुरुहरूले, माछा चाहिँ होइन, न्याबलिङ्गा भन्छ एउटा हामीलाई पिर्ने तत्त्व जस्तो मान्छे जस्तो बनाएर अनि यस्तो घोटे पारेर हात खुट्टा बाँधेको जस्तो बनाउने चलन पनि छ। त्यसपछि अनि अरू अरू के के विभिन्न त्यो अभुङ्गाहरू चढाउँछन्। अनि च्याक्चे साङ्जे धोजे भन्छ अब त्यो अब त्यसमा अब फलाम तामा इत्यादि पनि चढाउने चलन छ। त्यो अरू चढाइसकेपछि अनि त्यसपछि अनि मेलैसित अनि वरिपरि राख्ने गर्दछन्। अनि यामसिङ, मर्खु, तिल, दुर्बो, ढेकर, स्याल्चे, भाइसु, कुस्या, सोवा, नेन, सेनमा, ढोला, सिङतोक, युङ्गर, धुना भन्ने वरिपरि राखेको हुन्छन्। त्यो पनि अब घेबा दुइबा भन्ने हुन्छन्। अनि घेबा एकदमै ठुलो चाहिँ गर्दाखेरि चाहिँ अब बिचमा अलिक ठुलो अनि चारतिर चारवटा चार किसिमको हुन्छन्, लेसी भन्छ नि, चार किसिमको चाहिँ अब कुनै गोलो आकारको हुन्छन्, कुनै चाहिँ तिनचुरे, कुनै अलिकति चारपटे, कुनै त्यो तह तहको हुन्छ। त्यसरी पनि गर्ने गर्दछन्। अनि ठुल्ठुलो गुम्बातिर चाहिँ अब त्यो सबै हुँदैन, ठुलो त्यो कुनै ठाउँमा चाहिँ फलामकै ठुलो यो कुनै ट्रकको पछाडिको भाग जत्रै लम्बा त्यो बनाएको छ, त्यहीँभित्र क्लापक्लुप हालेर त्यो गरिन्छ। विशेष गरी त्यो चाहिँ अब हाम्रो जोनाङ गुम्बामा चाहिँ वर्षमा एकचोटि यो गुरु रिम्पोछेको जन्म महोत्सव हुन्छ नि, त्यो बर्खातिर साउनतिर टिबेटन महिनाको चाहिँ अब छैटौँ महिनाको 1 गतेदेखि 10 गतेसम्म त्यहाँ चाहिँ ठुलो गुरु रिम्पोछेको लीलाहरू प्रदर्शन गरिन्छन्, त्यो नृत्यहरू। अनि यो अष्टमीतिर भन्दाखेरि अष्टमीतिर चाहिँ नि अष्टमी नवमी चाहिँ उहाँ त्यो होम पूजा ठुलो गर्छन्। त्यहाँ ठुलो भाँडो हुन्छ, फलामको बनाएको हुन्छन्, अनि एक ट्रक जति दाउरा नै लाग्छ होला। अनि त्यहाँदेखि एक ट्रक जति चाहिँ त्यो चढाउनु पऱ्यो सबैजना ल्याउँदाखेरि त्यो विभिन्न किसिमको दुध दहीहरू त्यो गेडागुडीहरू विभिन्न किसिमको त्यो अब चढाउने हुन्छ नि त, त्यो पल्बीहरू हुन्छ। झन् त्यहाँ लामाहरू थुप्रो हुन्छ, रिम्पोछेहरू लगभग लगभग हुन्छ 20-25 जनाको टोली उहाँहरू मजाले गर्नुहुन्छ। त्यो चाहिँ ठुलो ठुलो गुम्बामा चाहिँ त्यो भयो। अनि अरू अरू घरमा पनि गर्छ, जस्तै मानव गुम्बा पनि गर्छन् बेला बेलामा। पहिला पहिला त्यो रिम्पोछे हुने गर्नु भएको थियो, अहिले पनि गर्छ होला सायद कुनै कुनै बेलामा उहाँहरूको कुन समयमा त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन। अनि यो होमको विषयमा चाहिँ मैले अलिकति केही कुन कुन ठाउँमा के हुन्छ भनेर मैले थाहा भएछ गरेको। अनि अरू ठाउँमा पनि हुन्छ, ठाउँ ठाउँमा कुनै ठाउँ चाहिँ सागा दावा बेला गरिन्छन्, कुनै बेलामा कुनै समय मिलाएर अब उहाँले माथि जुन हाम्रो जुन मेघ्यु रिम्पोछेको गुम्बा पनि मैले गरेको देखेको छु पहिला। अनि माथि तेरगार गुम्बामा त्यहाँ पनि अब गरेको देखेको छु। खोइ उहाँ त्यहाँ चाहिँ खै कुन समय हो, मलाई त्यो समय चाहिँ ठ्याक्कै याद भएन। यस मैले पहिला पहिला एक दुई पटक देखेको छु। अनि अरू अरू गुम्बामा पनि गरिरहन्छन्। अनि अरू हाम्रो घरमा गर्ने चाहिँ विशेष गरी घरमा चाहिँ अब हाम्रो अब समयअनुसार अथवा ठाउँअनुसार अनि अलिकति आफ्नो आर्थिक अनुसार सबै कुरा चाहिँ अलिकति जोडजाम गर्नु परेको हुन्छ। त्यही कारण चाहिँ अनि ठुलो नै गर्ने हो भने चाहिँ अब अघि भने जस्तै अब लेसी चारवटा छेउछेउ ठिकठिकाको अनि बिचमा ठुलो गर्दाखेरि पाँचवटै जस्तो हुन्छन्। अनि पाँचै प्रकारको हुन्छन्। अनि त्यहाँ चाहिँ अब लामा पनि धेरै चाहिन्छन्, कमसेकम पनि 8-10 जना लामा चाहिँ चाहिने रहेछ। त्यहाँ चारैवटामा चारवटा, बिचमा पाँचवटा त्यही भएर त्यहाँ राख्नुपर्ने रहेछ, लामाहरू हुनुपर्ने रहेछ। अनि त्यहाँ गुरुहरू त्यो त बजाउने एक सेट के गर्दा लगभग 10-12 जना लामाहरू चाहिने रहेछन्। अनि त्यो नसक्नेले मिडियम खालको चाहिँ गर्नुभयो भने अनि ठिक्कको एउटा मात्रै पनि गर्छन् बेसी। अनि त्यसमा चाहिँ अब सबै सामानहरू जोडजाम गरेर घरतिर त्यो चाहिँ एक दुईजना अथवा राम्रोसँग अब गाजा बाजा अब जस्तै अब लोबेन, ओम्जे, घ्यालिङ, रोल्मा, घाँहरू, छोबेनदेखि लिएर एक सेट गरेर कम्तीमा पनि 6 जना जति लामा चाहिँ लाग्छन्। होइन त्यो पनि सक्दैन, मेरो अब घरमा एकजना मात्रै आए हुन्छ अथवा बढीमा दुईजना भए पनि हुन्छ भन्ने चाहिँ अब घन्टी नम्बर मात्रै बजाएर एकजनाले एकजना छोबेन गर्दै पनि हुन्छ, त्यो चाहिँ हुन्छन्। त्यो पनि नसक्ने चाहिँ एकजना मात्रै ल्याएर अब त्योभन्दा पनि सानो पनि गर्दो रहेछन्। त्यो पनि ताताको आउँछन्। कुनै चाहिँ अब त्यो ठुलो चाहिँ अलिकति टाइम लाग्छ, 2-3 घन्टा अब समय धेरै बनाउने डेकोरेसन गर्ने चाहिँ त्यो पनि नसक्ने। अब सबै छोटोमा चाहिँ गर्ने हो भने अब केही पनि नबनाइ एउटा कराही ल्याएर कराहीमा अब जम्मै त्यो सबै मिसाएर एकै ठाउँमा घरम गुरुम गर्ने। अनि पढ्ने पनि अब त्यो छोटो पनि आउँदो रहेछ, 2-3 पानाको पनि आउँदो रहेछ, 2 पानाको पनि आउँदो रहेछ, 1 पानाको पनि आउँदो रहेछ। यो होम गर्ने चाहिँ पेसा चाहिँ देखेको छु। अनि फेरि त्यसको लागि चाहिँ अब एउटा विशेष गरी अग्नि देवको चाहिँ होम गर्दाखेरि चाहिँ अब हामीलाई विशेष गरी यो अग्निवास जोडाउनु पर्ने हुन्छन्, मेला भन्छन्। अग्निवास चाहिँ नभएको बेलामा चाहिँ फेरि अलिकति अब नराम्रो पर्ने रहेछ। अब त्यो पनि अब 3 ताको हुँदो रहेछ अग्निवास चाहिँ। अनि आकाशमा, पतालमा, पृथ्वीमा भएको बेलामा कुन बेलामा कहाँ चाहिँ बस्छ त्यो हेरेर गर्नुपर्ने रहेछ त्यो होम गर्दाखेरि नि। त्यो विभिन्न ताको आउँदो रहेछ। जस्तै अब यहाँ भनेको छ है, म तपाईँहरूलाई अलिकति यो सुनाउँछु। अग्निवास चाहिँ आकाशमा भयो भने अनि प्राणको नाश हुन्छ अरे। प्राण नाश भनेपछि अलिकति हामीले प्राणमा चाहिँ अलिकति होइन धेरै कोही समय मान्छे झन् राम्रो होस् भनेर झन् मऱ्यो नि त, अब कुनै मर्ने अथवा त्यस्तै मर्ने सम्भावना, त्यस्तो प्राण नाश हुन्छ आकाशमा चाहिँ भयो भने। अनि आकाशमा अग्निवास हुने बेलामा हामीले होम गर्नु भएन। पतालमा भयो भने नागले पिर्ने अनि धन नाश हुने भन्छ। अनि यो अग्निवास पतालमा चाहिँ भयो भने अनि नाग नागिनीहरूले पिर्ने अनि धनहरू धन सम्पत्ति नाश हुने भन्छन्। अनि पृथ्वीमा भए चाहिँ हवन कार्य गर्दाखेरि के भनेछ भन्दाखेरि अनि धर्मगुरुले छिटो प्रसाद प्राप्ति गर्ने र सर्व प्राणीलाई खुसी शान्ति हुने हो। त्यो पृथ्वीमा भएको बेलामा चाहिँ गरेपछि एकदमै राम्रो, जुन पूजा गर्ने लामालाई पनि राम्रो, घरको जुन गराउने झिन्दा जजमानलाई पनि राम्रो त्यो हुने रहेछ। त्यसैले फेरि हामीले अब होम झिन्झिन गर्दाखेरि चाहिँ अग्निवास पृथ्वीमा भएको बेलामा गर्नुपर्ने रहेछ। त्यो चाहिँ हेर्ने तरिका पनि हुन्छ। यहाँ अब धेरै किसिमको हुन्छ। यो अब पुण्यको हिसाब गरेर पनि गर्न सकिन्छ है त्यस्तो। अनि यो शुक्ल पक्षको तिथि सङ्ख्या, अनि तिथि सङ्ख्या, बार सङ्ख्या, अनि थप एक सङ्ख्या गरी अनि 4 भाग गर्दाखेरि अनि कति बस्छ नम्बर नम्बर हुन्छ। अब 1 नम्बर बस्यो कि 3 नम्बर बस्यो कि 2 नम्बर बस्यो कि 0मा बस्यो कि यो, अनि यहाँ त्यसको ठ्याक्क त्यो हिसाब गरेर चाहिँ अब हामीले मिलाउनु पर्ने रहेछ। अथवा त्यो पनि हामीले गर्न आएन भने अब यो अहिले त पातहरू आउँछ लोथोहरू, लोथोमा चाहिँ त्यहाँ अब ठ्याक्क त्यो होम गर्ने दिन चाहिँ आगोको ठ्याक्कै एउटा होमको चिन्है राखेका हुन्छन्, त्यो दिन गर्दाखेरि हुन्छन्। होइन त्यो अब ठ्याक्कै तपाईँले समय चाहिँ समय सक्यो, त्यो दिनमा चाहिँ अब अलिकति अग्निवास चाहिँ राम्रो छैन, कि आकाशमा कि पतालमा रहेछ भने चाहिँ अब त्यो दिन चाहिँ अलिकति एउटा उपाय चाहिँ गर्न सकिन्छ। उपाय चाहिँ कस्तो भन्दाखेरि जुन अग्नि चाहिँ अग्निको चाहिँ जुन पूजा त्यो होम चाहिँ नगरिकन अर्को त्यो रिबोसङबाट चाहिँ गर्ने पनि छ। कतिपय ठाउँ चाहिँ अब रिबोसङबाट पनि गर्ने गर्छन्। रिबोसङमै टक्क मजाले होइन, हामीले अब दाउराहरू बालेर अलि ठुलै भाँडामा चाहिँ विभिन्न गेडागुडीहरू हालेर त्यहाँ साङ्गाहरू गर्ने, अनि त्यसलाई अब रिबोसङमै अब 3 पटकदेखि 7 पटकसम्म पाठ गरेर सबै त्यो झेहरू त्यहाँ हालेर अनि त्यसलाई चाहिँ त्यसैले नै हामीले होम गर्दै पनि हुँदो रहेछ है। कति ठाउँमा मैले त्यसरी पनि गरेको देखेको छ। त्यो चाहिँ उपाय रहेछ है, उपाय हो त्यो। फेरि रिबोसङ भन्ने एकदम राम्रो हो, महत्त्वपूर्ण। विभिन्न हाम्रो चाहिँ अब रोगहरू शान्ति हुने, विभिन्न हाम्रो पहिलाको जुनीमा कसैको हामीले ऋण तिर्नुपर्ने विभिन्न त्योहरू त्यसले पनि धेरै नै ठुलो फाइदा हुँदो रहेछ। अनि यो चाहिँ धेरै किसिमको हुँदो रहेछ। मैले चाहिँ जाने बुझेअनुसार चाहिँ यहाँ तपाईँहरूमा सुनाएको हो। अनि कतिपयले सोध्नुहुन्छ यो अनि होम गरेर चाहिँ के फाइदा हुन्छ, कस्तो हो, के हो भन्नुहुन्छ नि। त्यसमा चाहिँ अब अलिकति छोटकारीमा म यो झेहरू भन्छ नि, विभिन्न गेडागुडीहरू चढाएको चाहिँ फल चाहिँ अलिकति हाम्रो गुरुले पहिला भन्नुभएको थियो, अलिकति मैले यहाँ टिपेर राखेको छु। अनि ह्यामसिङ भन्ने चाहिँ अब त्यो ह्यामसिङ भन्दाखेरि अब काठहरू हुन्छ नि सुरुमा चढाउने, अनि कुनैले विशेष गरेर चाहिँ पिपलको काठहरू चढाउनु चाहिँ पिपलको काठ, त्यसमा अनि अरू पनि मिसाउँछ सुपाहरू, चन्दन के केहरू है, त्यसको अनि लङबर पनि भन्दो रहेछ, त्यस्ताहरू चढाउनु रहेछ। त्यो काठहरू चढाएको पुण्यले चाहिँ हामीलाई चाहिँ बुद्धको यो ज्ञान प्राप्त हुन्छ भन्छ। बुद्ध ज्ञान त अब हामीले अब अहिले नै तुरुन्तै प्राप्त हुने त कुरा भएन, राम्रोसँग हामीले ध्यान अध्ययन गर्नु पऱ्यो। त्यही पनि त्यसले चाहिँ हामीलाई मद्दत चाहिँ हुने रहेछ भन्छ ह्यामसिङ चढाएको पुण्यले। किनकि भगवान् बुद्ध पनि अब पिपलकै बोटमुनि बसेरै उहाँले ज्ञान प्राप्त भएको नि त, त्यसै कारणले होला उहाँले भन्नुभएको हामीले त्यो चढाएको पुण्यले चाहिँ हामीलाई चाहिँ बुद्धको ज्ञान प्राप्त हुन्छ भन्दो रहेछ। त्यसपछि अनि मर्खु भन्छ घिउ चढाउँछ नि हामीले, अब त्यसमा घिउ अनिवार्य चाहिन्छ, दुध, दही, घिउ यो तिनैवटाको चाहिँ प्रयोग हुन्छ होम जिन्समा चाहिँ। अनि घिउ चढाएको फाइदा चाहिँ हाम्रो चाहिँ अब अलिकति धन सम्पत्तिहरू चाहिँ अलिकति वृद्धि भएर जान्छ अरे त्यो घिउ चढाएको पुण्यले चाहिँ। त्यसपछि तिल, अनि तिल चढाएको चाहिँ पुण्यले चाहिँ हाम्रो चाहिँ पापहरू चाहिँ कटेर जान्छ अरे, पापहरू नष्ट हुन्छ नि। अहिले हामीले मान्छे मर्दाखेरि पनि अब रोह गर्दा भनौँ होइन, दाह संस्कार गर्दा घिउ गर्दाखेरि तिल अनिवार्य चाहिन्छ नि। आमा गुरुआले नेलुङभित्र चाहिँ अब तिलले मन्साएर नि त्यो मृतकको चाहिँ सम्पूर्ण उसको चाहिँ पापहरू शोधनको लागि चाहिँ तिलमा चाहिँ गरेर परिणत गरेर फाल्ने चलन छन्। सायद त्यही भएर होला अब यो तिल चढाएको पुण्यले चाहिँ हाम्रो चाहिँ पापहरू कटेर जान्छ भन्छन्। तिल चाहिँ अब तिल पनि दुई थरीको हुन्छन्, सेतो र कालो हुन्छ। अनि कालो चाहिँ अलि नराम्रो कामलाई चाहिँ कालो भन्छन्, जस्तै अब मान्छे मरेको यता चाहिँ। अनि होममा चाहिँ सक्यो भने सेतो नै चढाउनु भन्छन्। सेतो चाहिँ अलिक त्यो त पुण्य कार्य भयो नि त, त्यसो भन्नु रहेछ है। अब गुरुहरूले भनेको कुरा, मैले आफैले भनेको कुरा होइन, कतै कतै सुन्यो, सबै गुरुहरूले त भन्नुहुन्न, कति ठाउँमा त कालो पनि चलाइरहेछ, कुनै ठाउँमा सेतो, त्यो अब भन्ने चाहिँ अब त्यसो भन्दो रहेछ है, म आफैले भनेको कुरो होइन। त्यसपछि अनि आयो अनि ह्युङ्गर भन्ने चाहिँ अब सर्सिङ, सर्सिङ भन्ने चाहिँ पाइलो पाइलो आउँछ नि, पाइलो पाइलो गेडा, कतिले सर्सिङ भन्दा नबुझ्छ, कुनैले तोरी पनि भन्दछ, तोरी चाहिँ होइन, तोरी चाहिँ कालो कालो त्यो कोदो दान जस्तो हुन्छन्। सर्सिङ भन्छ चाहिँ पाइलो पाइलो हुन्छ नि, हो त्यो सर्सिङ चढाएकोले चाहिँ अनि हाम्रो चाहिँ ग्रहहरू शान्ति हुन्छ नि। अब त्यही भएर ग्रह फाल्दाखेरि अनिवार्य त्यो चाहिँ ग्रहमा पन्साउने, घेकहरू पन्साउने सन्जाउने गर्दाखेरि अब बुढाहरूले अब होइन गोमतीतिर जहाँसुकै सर्सिङको प्रयोग गर्छन्, त्यसले चाहिँ अब हाम्रो ग्रह शान्ति हुन्छ अरे, त्यसो भन्दो रहेछ। त्यसपछि होमा अनि दुध, अनि दुध चढाएको पुण्यले चाहिँ हाम्रो चाहिँ अलिक दिमाग चाहिँ बढेर जान्छ अरे। दुध चाहिँ चढाएको हुन्छ नि अनिवार्य, अब होममा त दुध चाहिन्छ नि, दुध चढाएको पुण्यले चाहिँ हाम्रो चाहिँ दिमागहरू बढेर जाने रे। अनि दुध घिउ भयो, अब दही, त्यसपछि दही पनि चढाएको हुन्छ, छो भन्छन्। अनि दही चढाएको पुण्यले चाहिँ अनि सुख प्राप्ति हुन्छ अरे। सबैको चाहिँ अब फल हुँदो रहेछ नि त, आउनु त सबै यो छोइभित्र आउँछन्, सबै चाहिँ हामीले डिटेलमा अब बताउन अलिकति गाह्रै हुन्छ है। अब त्यो बताउनु चाहिँ ठुल्ठुलै कुराहरू अथवा खेम्पोलाहरू चाहिँ बताउन सक्नुहुन्छ। हामी जस्तो साधारण लामाले चाहिँ त्यो सबै कुरो बताउन अलिकति गाह्रो नै हुन्छ। त्यसपछि अनि ढे चामल, चामल त जुनसुकै पूजामा अनिवार्य चामल नभए त हुँदै हुँदैन। त्यहाँतिर चढाउनु पर्यो छेउमा हरेक चिजमा होइन, मन्त्र अर्पण गर्दाखेरि जे पनि चामल चढाएको पुण्यले चाहिँ हाम्रो भाग्य चाहिँ अलि राम्रो भएर जान्छ अरे। चामल हामीले भगवान्हरूलाई अर्पण गर्ने, अब विशेष गरेर अहिले चाहिँ हाम्रो होम पूजा गर्दाखेरि चाहिँ भन्ने कुरो हो, अरू बेलामा पनि त्यही हुन्छ होला सायद होइन। हाम्रो चाहिँ भाग्य राम्रो भएर जान्छ अरे चामल चढाएको फलले चाहिँ। त्यसपछि सो भनेको चाहिँ अब धान, अनि धान चढाएको पुण्यले चाहिँ अन्नहरू हाम्रो घरको बिरुवाहरू बाली नालीहरू अलि राम्रो भएर आउँछ अरे। धान चढाएपछि त त्यसको पुण्यले चाहिँ हामीलाई अब बाली नालीहरू बिरुवा त्यसको चाहिँ अलि राम्रो भएर आउँछ अरे त्यसको पुण्यले चाहिँ। त्यसपछि ढो भनेर चाहिँ गहुँ, गहुँ चढाएको पुण्यले चाहिँ हाम्रो शरीरहरू चाहिँ अलिकति राम्रो भएर आउँछ है। शरीर अलिकति राम्रो भयो नि त है। अब कुनैको त अब धेरै अलिक कस्तो कस्तो आउँछ नि, अब त्यो पुण्य सधैँ त्यो गरिरहेको अलिक शरीरलाई अलिक राम्रो भएर आउँछ अरे भन्छ। सेनमा, सेनमा चाहिँ केराउ, कसैले केराउ भन्छन्, कोही ठाउँमा मटर पनि भन्छन्। विशेष गरी तराईतिर अथवा इन्डियनतिर चाहिँ मटरै भन्छ होइन। हामी नेपाली पहाडतिर मान्छेले चाहिँ केराउ भन्छन्, केराउ। अनि त्यो चढाएको पुण्यले चाहिँ केराउको चाहिँ अनि हाम्रो शरीरहरू चाहिँ अलिकति बलियो स्ट्रङ भएर आउँछ अरे क्या, बलियो हुन्छ अरे त्यसको चढाएको फलले चाहिँ। त्यो खाएर भनेको कि अब चढाएपछि त्यसको पुण्यले त्यस्तो हुन्छ अरे त्यो भन्छन्। अनि ने भने चाहिँ जौ हो। प्रायः जस्तो हामीले अब तिल जौ तिल जौ भनेर त हामीले त्यसै भन्छन् गाउँघरमा त अलिकति केही मन्साउनु पन्साउनु पऱ्यो, होम गर्नु पऱ्यो, तिल जौ त अनिवार्य भन्छन्। अनि हो त्यो जौ, जौ चाहिँ जिउमा लाग्यो बिमारहरू शान्ति हुन्छ अरे। कहीँ कतै हामीले अब तिल जौले मान्छे चलाइन्छ नि त, कुनै पनि न्वारान पनि गर्छ, कोहीले कोहीले अब अरू अरू काममा पनि गर्छन्, ग्रहमा पनि युज गर्छन् होइन। तर सहर बजारतिर चाहिँ अब अहिले आजकल चाहिँ यो जौ चाहिँ त्यति प्रयोग गरेको देखिँदैन, क्वाटीहरू फ्यालेको देखिन्छ होइन। गाउँघरमा चाहिँ त्यो तिल जौ नै हालेर चाहिँ ग्रह मान्छे चलन छ अझै पनि। त्यो जौ चढाएको पुण्यले चाहिँ जिउमा लाग्यो बिमारहरू शान्ति भएर जानेछ भन्दो रहेछ। त्यसपछि दुबो, दुबो त अब सबैलाई थाहा छ। दुबो भने चाहिँ सबैलाई थाहा छ नि, दुबो जहाँसुकै आउँछन्, सहर बजार गाउँघर अब यस्तो अलिकति पाहाडतिर। त्यो दुबोलाई चाहिँ फेरि अब त्यो कुनै पनि मलजल पनि परेन, एक ठाउँ लागेपछि पुरै फैलिएर जान्छ नि त। ठाउँ ठाउँमा कतिपय ठाउँमा त रोपेर राखेको हुन्छ, बगैँचातिर टक्क त्यहाँ बस्नको लागि, राम्रो देख्न लागि राम्रो पनि हो। त्यो चढाएको पुण्य चाहिँ हाम्रो आयु बढेर जानेछ अरे, आयु चाहिँ बढ्छ अरे क्या त्यसको पुण्यले होला सायद। अब त्यो एक ठाउँमा रहेपछि त्यो फैलाइँदै गएपछि धेरै त्यो दुबो चाहिँ मौलाएर जाओस् भन्छ नि होइन। कतिपय हामीले आशीर्वाद गर्दाखेरि आशीष दिँदाखेरि दुबो चाहिँ फैलियोस् भन्छ नि। हो त्यो गीत गाउनु पनि भन्छ नि, फैलियो माया दुबो सरी त्यस्तै हो होला सायद होइन। अब गुरुहरूले लेखेको चाहिँ मैले अलिकति यहाँ टिपेर राखेको कुरो हो। त्यसपछि कुश आउँछ, कुश पनि चढाउनु पर्छ। अनि यता सहर बजारतिर त्यति कुश नभएको बेलामा चाहिँ अब त्यो कुचो पनि चढाउने गर्छन्। कुचो चाहिँ अब त्यो झाडु होइन कि अब त्यो अमृतसरको त्यो फुल भएको अलिक सफा त्यो चढाउने गर्छन्। अनि पायो भने कुश नै पनि, कुश अलिकति घाँस आउँछ नि त्यो अलिकति हो, त्यो चढाएको चाहिँ पुण्यले चाहिँ छुत अछुतहरू सबै शुद्ध हुन्छ अरे। अनि कुनै कुनै छुत अछुत भएकोलाई पनि त्यसले चाहिँ शुद्ध गर्ने अरे। अनि बाहुनहरूले त अझ त्यो कुशको त औँठी नै बनाएर चढाउँछ नि, यसो त्यो शुद्धको लागि होला सायद। अब हामीले त कता कता बाहुनहरूको श्राद्ध गर्दाखेरिमा कतै जाने उनीहरू चाहिँ अब कुशको चाहिँ औँठी जस्तो बनाएर अनि यसरी स्वाहा स्वाहा गर्छन्। सायद त्यही भएरै होला अलिकति चोखो नितो एकदम छुत अछुत हाम्रो अब भए पनि त्यसलाई शुद्ध होस् भनेर होला सायद। मैले चाहिँ अब आफ्नै विचारको कुरा राखेको हो, त्यो चाहिँ हो कि होइन त्यो चाहिँ मलाई पनि ग्यारेन्टी थाहा त भएन।
एउटा अलिकति मैले अनुमान राखेको कुरा। त्यसपछि सिङतोक भन्छ। सिङतोक भन्ने चाहिँ अब बेल, अनि बेल चढाउँछ कतिपयले। अब त्यो चाहिँ विशेष गरी अब तराईतिर पाउँछ धेरै जस्तो, पहाडतिर चाहिँ मलाई त्यति देखिँदैन। हाम्रोतिर चाहिँ हुन त अरू ठाउँमा त आउँछ होला पहाडतिर पनि। अनि यो सहर बजारमा त पसलतिर किन्न पाइहाल्छ नि सुकेको, अनि यत्रो यत्रो गोल गोल आउँछ, अनि त्यो पनि चढाउँछ होममा। यति चाहिँ अनिवार्य चाहिँदो रहेछ। अनि त्यो चढाएको पुण्यले चाहिँ हाम्रो अनि सन्तानहरू बढेर जान्छ क्या, सन्तानहरू बढेर जाने, कुनै त सन्तान हुँदै नहुने भए पनि अब थोरै अलिकति हुन्छ नि, त्यसको लागि चाहिँ यो सन्तान बढेर जान्छ भनेर चाहिँ त्यो चाहिँ अब जुन अब हाम्रो जुन छेडुप झिन्सेक भन्छ नि त, हो त्यहीबाट हो। छेडुप अथवा लेसी झिन्सेकबाट चाहिँ त्यस्तो भन्छन्। अनि अरू अरू झिन्सेकमा चाहिँ अब होमको चाहिँ अब धेरै आफ्नो आफ्नो प्रकारको हुन्छ है, सबैको एउटै मिल्छ एउटै लागु हुन्छ भन्ने छैन। यो चाहिँ म चाहिँ अब विशेष गरी यो कुन्जी चिन्दैपट्टिको चाहिँ मैले अध्ययन गरेको, मेरो चाहिँ अब लुक्सो भनौँ अथवा मेरो चाहिँ अब त्यही लाइनको भएको हुनाले हाम्रो गुरुहरूले यही लाइनबाट चाहिँ गर्नुहुन्छ होम गर्दाखेरि। लेसी झिन्सेक हामीले अब गुरुहरूले अब यसको वाङलुङ दिएको पनि यहीबाट हो। अरू अरू चाहिँ सबै चाहिँ मलाई पनि त्यति थाहा छैन। अनि हाम्रो कुन चिन्दैबाट अब मृतकको लागि चाहिँ गरिने जुन एउटा दाह संस्कार गरेर चाहिँ थुजे छिन्बो जिन्सुक भन्छन्, त्यसमा चाहिँ पनि प्रायः सबै नै झेहरू चाहिँ यही नै लाग्छन्। अनि एउटा त्यो एक दुईवटा चाहिँ अलिक फरक हुन्छ त्यसमा, त्यो म्याबोलिङ्ग पर्दैन अनि सेर्गेमहरू पर्दैन। अनि लेसी झिन्सेक चाहिँ अलिकति सेर्गेम पनि हाल्छन्, सेर्गेम अनि यो फलामहरू अनि तामाहरू विभिन्न त्योहरू धुइनहरू त्यो हाल्छन्। तर यो मृतकको लागि गर्ने चाहिँ त्योहरू पर्दैन, त्यो अलिकति फरक छ। त्यो अलिकति शान्त चाहिँ अब होम यज्ञ हो। र अनि अरू धेरै किसिमको हुन्छन्, धेरै धेरै अब धेरै ठाउँमा अलिअलि फरक फरक हुन्छ होला है। अब गुरु अनुसारको आफ्नो परम्परा अनुसारको त्यो फरक होला। अब जुन हामीले चाहिँ गर्ने चाहिँ परम्पराबाट मैले जाने बुझेसम्म चाहिँ मैले यति भन्यो। यसमा पनि अब सबै 100% नै मिल्छ होला भन्ने चाहिँ म भन्न सकिन्न। अझै पनि अब गुरुहरूले अलिकति फरक होला, मैले पनि त्यति सम्पूर्ण डिटेलमा त मैले पनि जान्दैन। मैले जहाँसम्म जानेको छ, जहाँसम्म मैले बुझेको त्यो चाहिँ हजुरहरू माझ राखेको छु। यसमा अझै पनि भुलचुक भएछ, अब कुनै अब छुटपुट अब भएछ, कुनै अब यो भएन भने चाहिँ अब मलाई माफ गर्नुहोला, क्षमा गर्नुहोला र अनि सच्याउन सक्नुहुन्छ हजुरले। मैले पनि त्यति सबै जानेर अथवा सबै अध्ययनै गरेर बुझेर नै यो भिडियो बनाएको होइन। अलिकति अनि हाम्रो समाजमा कतिपयले चाहिँ अलि अनि यो होम किन गर्छन्, गर्नुको कारण के हो, गर्दाखेरि के फाइदा हुन्छन् भन्ने विषयमा चाहिँ अलिकति मैले छोटकरीमा जानकारी दिएको मात्रै हो, अन्यथा नसोच्नु होला। यसमा कुनै पनि भुलचुक भएमा म क्षमा चाहन्छु। यति भन्दै आजको चाहिँ यस भिडियोबाट म विशाल लामा बिदा चाहन्छु। मेरो नाम चाहिँ अब विशाल लामा चाहिँ नेपाली नाम हो, लामा नाम चाहिँ मेरो खास छेवाङ ग्याछो हो। अनि अलिकति नेपालीमा चाहिँ अलिकति विशाल लामा चाहिँ सबैले अलिकति बुझ्ने बोल्न सजिलो होस् भनेर पहिला के राखेको, अनि अहिले पछिदेखि नै त्यही नै भयो। खास चाहिँ मेरो अब जन्मको नाम त अब झम्याङ लामा हो, अनि गुरुले राख्नुभएको टप्चीबाट चाहिँ छेवाङ ग्याछो। अनि अरू वाङ थाप्दा टप्चीको नामहरू त अझै पनि धेरै छन्, सबै अलि भन्न साध्य पनि हुँदैन, भन्नु पनि मिल्दैन। त्यसै कारणले आज चाहिँ यस भिडियोबाट म बिदा चाहन्छु। सबैको जय होस्। भवतु सर्वमङ्गलम। सोनाम दिए थम्जे शिरबाङ्गे थोप्ने ङिबे डन पम्जे सिङ केगा नाचो बालो टुबागी शिरबे छोले ढोवा डोलबराई सु। भवतु सर्वमङ्गलम।